अब यसलाई चाहिँ म यहाँबाट उडाउँछु। यसको आँखा चाहिँ कहाँ छ? ए ओइ, खुट्टाहरू त चल्दैछ त यसको त यार। 1 2 3 गो। हेलो हजुर हो, सबैजनालाई welcome मेरो भ्लगमा। अनि सदा झैँ म फेरि आइसकेको छु न्यू डे न्यू भ्लग लिएर। हजुरहरूलाई शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ। म चाहिँ अहिले घर अगाडिको यसो फेरि यही छेउको पार्कतिर चाहिँ घुमिराखेको छु। अहिले चाहिँ मैले चाहिँ बिहान त्यही हो, यसो तातो कफी खान्छु टक्क, अनि सबै सुतिराखेको हुन्छ। म चाहिँ उठेर यसो एक्सर्साइज पनि हुन्छ, वकिङ भनौँ कि हिँडेको भन्नु, त्यसरी चाहिँ म हिँडिराखेको छु। तपाईँहरूलाई यहाँको म सानो म बसेको एरिया चाहिँ म यसो त्यो माथि यस्तो उड्ने हुन्छ नि फेलेलेले, आज चाहिँ म सरर तपाईँहरूलाई त्यो देखाउने कोसिस चाहिँ गर्छु। हेर्नु होला, मनपर्छ कि पर्दैन। म मेरो घरमा जाँदैछु। अनि त्यो छ नि त चरा जस्तो यस्तो सानो उड्छ नि त, त्यो मेरो भदैसँग छ। अनि मेरो भ्युजहरूलाई चाहिँ यहाँ देखाउनु पर्छ, मासाले सर्र उडाएर चाहिँ भनेको छु। अनि भदै र हामी चाहिँ जाँदैछु। यहाँ पनि छ।
नमस्कार सबैजनालाई। चाहिँ माथिबाट यसबाट बब्बाल आउँछ है।
अनि त्यही हो, भर्खर आएको छ भदै पनि। अनि योसँग छ नि त, हेर्नु होला, मनपर्छ पर्दैन तपाईँहरूलाई। म एकचोटि त्यही हो, म बसेको हामी बसेको कस्तो गाउँ छ के छ, गाउँ हो नि तपाईँको, सर्र उडाएर
पुरै भोचुर भन्दा विकट गाउँ हो नि। नाममा चाहिँ युके।
हो नि ल्याउँछु, हेर्दै गर्नु होला के कस्तो लाग्छ। अहिले चाहिँ अब म मेरो घरमै पुग्नु आँटेँ। तपाईँको यता त्यति राम्रो छैन, अब यस्तो नि त, हामी भनेको गाउँभित्र बसेको छौँ क्या कचाकुचु। तपाईँको सहर लन्डन सहरमा त कहाँ बस्नु सक्ने, हामी जस्तो त बस्नु सक्दैन नि तपाईँको।
महँगो छ।
महँगो छ। अनि त्यही भएर यता गाउँतिर छासाछुसो पसेछ। लगभग अब आइपुग्नै आँट्यो। म बसेको चाहिँ यहाँ हो, यो रुख छ नि त्यहाँ हो। त्यहाँबाट चाहिँ तपाईँहरूलाई सर्र गर्छु। हस् चाहिँ अब भदै र हामी चाहिँ जाँदैछ, के हुन्छ अरे?
युकेमा धेरै काम गरेर खुट्टा यस्तो भयो,
मान्छे नि कस्तो बनायो यार, कस्तो हुन्छ अरे?
यस्तो उकालो चढ्नु सकिन्छ।
सरी। अनि यसरी हिँड्दैछौँ हामी भदै र हामी चाहिँ भदै त्यही भनिहालेँ अघि तपाईँहरूलाई पनि, भदैसँग छ नि त। अनि यहाँ नजिकै छ, भदैले लिएर आइज मेरो युट्युब फ्यामिलीलाई यहाँको ठाउँहरू यसो देखाउनु पर्यो, कति आमा देखाउनु ल भन्नुभएको छ। त्यही भएर मैले तपाईँहरूलाई देखाइराखेको छु।
त्यही भएर म होइन 96 माइल भनेको धरानदेखि काँकडे भित्ता जति टाढोबाट आएको।
हो, यो त पर काम गर्छ नि त तपाईँको, टाढो छ नि त।
हाम्रो सब्सक्राइबर कृष्ण तामाङको सब्सक्राइबरको लागि।
ए अनि लिएर आउनु भनेर अनि कति न हजुरहरू तपाईँहरूले कति देखाउन आमा भन्नुभएको छ नि त। अनि त्यही भएर मैले तपाईँहरूलाई देखाएको छु। फेरि म कतै कतै नयाँ ठाउँतिर गयो भने नयाँ ठाउँको भिडियोहरू पनि ल्याउँछु भदैहरूको छुट्टी भएको बेला। अनि यसले चाहिँ राम्रो आउँदो रहेछ नि त, राम्रो भन्दा पनि त्यही हो, अलिअलि गाउँघरहरू देखाउँदो रहेछ। हस्, अहिले चाहिँ म जाँदैछु। हस्, म चाहिँ अहिले यतातिर वकिङहरू गएर घुमेर हिँडेर आएँ। अनि त्यही हो, अब हामी बसेको चाहिँ सानो सानो एरिया छ, गाउँतिरै बसेको छौँ। अब सहर बजारमा त भनिहालेँ बस्न सकिँदैन। अनि तपाईँहरूलाई के कस्तो लाग्छ मेरो म बसेको ठाउँ सानो एरिया देखाउँछु। अनि ऊ यहाँ देख्न सक्नुहुन्छ, यो किरा भनौँ कि के भनौँ, फेरि उठ्छ। डन, 1 2 3 गो। उडाउँदैछ भदैले।
हेर्नुहोस् है कस्तो छ, तपाईँहरूलाई मनपर्छ पर्दैन हेर्नुहोस् ल हस्। अब फेरि म ऊ यहाँको पार्कबाट सर्र पारेर ल्याउँछ हस्, हेर्नुहोस् है। यहाँ चाहिँ अहिले चाहिँ मैले मेरो घर अगाडिको अलिकति एरियाहरू देखाएँ। अब चाहिँ म यहाँ यहीँ नजिकै छ पार्क, यहाँ नजिकै छ। अनि यहाँबाट चाहिँ म सर्र खिचेर ल्याउँछु है हस्। हेर्नलाई त्यति खासै त्यति रमाइलो त छैन र पनि हेर्नु होला के कस्तो लाग्छ तपाईँहरूलाई। हामी अब यहीँ बसिराख्नेलाई त सबै थाहा छ। मैले भनिरहेको छु पहिला पनि, नबस्ने नआउनु नहुनेहरूलाई चाहिँ यस्तै छ ठाउँहरू चाहिँ। अब विदेश भन्नु मात्रै हच्चाहुच्चै छ, के कस्तो लाग्छ। यहाँबाट उडाउँछ हस् म, यहाँ पार्क छ नि त नजिकै, मेरो घर चाहिँ ऊ यहाँबाट अघि मैले चाहिँ उडाएको थिएँ त्यो पर रातो गाडीबाट। अहिले चाहिँ म यहाँबाट उडाउँछु, भदैले उडाउँदैछ। पछि पछि चाहिँ म पनि सिक्छु हस्, यहाँबाट उडाउँदैछ हस् हेर्नलाई हस्। अब म ब्याक क्यामेरा गर्छु तपाईँहरूलाई हस्। त्यही हो, तपाईँहरूलाई मनपर्छ पर्दैन, मन पर्यो भने कमेन्ट बक्समा लेख्नुहोला। आन्टी आमा बज्यू मन पर्यो फेरि पनि ल्याउनु होला, कतै गयो भने देखाउनु होला भन्नुहोस्, कमेन्ट बक्समा लेख्नुहोस् हस्। मैले त्यही हो, जानी नजानी अलिअलि तपाईँहरूलाई यसो थोरै थोरै क्लिपहरू ल्याउँदैछु। अनि यहाँको चाहिँ त्यस्तै हो। अनि राम्रो पनि राम्रो, अलिअलि त राम्रै हुँदो रहेछ, त्यो माथिको देख्नु पाउने नि त, मैले हेर्दा पनि सट्ट देख्नु पाउने एकै ठाउँ बसेर पनि। अनि मन पनि परिरहेछ मलाई। पछि पछि म पनि सिक्छु, सिकेँ भने चाहिँ म पनि सानो सानो ल्याउने कोसिस गर्छु हस्। अब म चाहिँ घरमै आइपुगेँ। मैले चाहिँ यसलाई यहाँ तयारी पारिराखेको छु। मासालेको आँखा कहाँ छ हौ? आँखा चाहिँ यहाँ रहेछ यसको, अनि पखेटाहरू चारवटा रहेछ। अब चाहिँ यसलाई म यहाँबाट तपाईँहरूलाई उडाएर चाहिँ आमा टाउको ठडायो यसले। 1 2 3 go, let's go, let's go. के हो इन्जिनहरू चेक गरेको छैन क्या? ए let's go, okay. अब चाहिँ उड्नु आँट्यो है, तपाईँको यसको पखेटाहरू सबै फिन्जाउँछ हेर्नलाई यसले साह्रै परेर। आमामामा, मासाले चाहिँ हेर्दा चाहिँ सानो छ तर तपाईँको राम्रै हुँदो रहेछ हौ। म पनि पछि पछि चाहिँ सिक्नु पर्यो। अहिले चाहिँ त्यही हो, भदैसँग छ। ल यसलाई चाहिँ अब सुइकाउनु पर्छ।
ल त्यो पज गर्नु त अब।
यसले चाहिँ खोज्दैछ तपाईँको, उड्नु आँटेको छ। अब हेर्न सक्नुहुन्छ, सट्ठ देखाउने कोसिस गर्छु, हेर्न होला मनपर्छ पर्दैन। ए 1 2 3 गो। अब हामीले उडाइसक्यौँ, ड्रोन पनि उडाइसक्यौँ। घामले चाहिँ त्यही त,
अनि यो स्याउ हो यो
कुन यो त के को स्याउ हुन्छ?
के हो त?
यो त फुल नि, यो स्याउ हो भन्छ, यो चाहिँ स्याउ होइन फुल हो। त्यति हाँसाउँछ भदैले। अनि अब लो अहिले चाहिँ म चाहिँ फेरि हामी बुढाबुढी चाहिँ यहाँ बसिराखेको छौँ। अब चाहिँ हामी तपाईँहरूसँग चाहिँ बिदाहरू माग्नु पर्यो भनेर चाहिँ हामी आज चाहिँ मेरो बुढो र म यहाँ बसिराखेको छु। अनि आजको मेरो भिडियोहरू तपाईँहरूलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट बक्समा लेख्नु होला। हजुर हो, राम्रो लागेको छ आन्टी, बजु, दिदी, आमा भन्नु होला। अनि त्यही हो, अब भदैको छुट्टीहरू भेट भयो भने भदैसँग छ नि त त्यो चाहिँ, त्यो डन चाहिँ। अनि तपाईँहरूलाई मन पर्यो भने फेरि म भदैको छुट्टी भएको बेला कतै कतै नौलो नौलो ठाउँहरू देखाउने कोसिस गर्ने नै छु। अनि आजलाई चाहिँ त्यही हो, यताउता मनपर्छ पर्दैन, यदि मन पर्यो भने भनिहाल्यो लेख्नु होला कमेन्ट बक्समा। आज चाहिँ यहाँ मेरो बुढो र म चाहिँ तपाईँहरूसँग गुड नाइट भन्नुको लागि चाहिँ यहाँ बसिराखेको छु। हजुर हो, बुढो भनिदिनु त।
सबैजनालाई नमस्कार। आज धेरै मेहनत गरेर कृष्णले भदैसँग ड्रोन मगाएर चाहिँ दर्शकहरूलाई देखाउने युकेमा के कस्तो छ भनेर चाहिँ सिन देखाउने प्रयास गरेको छ। यदि तपाईँहरूलाई लाइक मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
सब्सक्राइब।
र कुनै गल्ती केही कमी कमजोरी भएमा यस्तो भयो आन्टी, यस्तो यस्तो भयो, यस्तो गर्नुपर्ने थियो भनेर सुझाव पनि दिनुहोला भन्ने चाहिँ आशा गरेको छ कृष्णले। है त एभ्री वान, नमस्ते, good bye.
Thank you बुढो। बुढोलाई पनि धेरै धेरै धन्यवाद, यति सुझाव सल्लाह दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद। अनि मेरो युट्युब फ्यामिलीले पनि पक्कै बुझि नै हाल्नुहुन्छ, किनभने म त्यति पर्फेक्ट मान्छे त होइन, र पनि तपाईँहरूको माया ममता पाएर चाहिँ मैले ल्याउने कोसिस गरेको छु। हस् त, आजलाई यति भन्दै तपाईँहरूबाट गुड नाइट भन्न चाहन्छु। फेरि म आउने नै छु न्यू डे न्यू ब्लग लिएर। हस् हजुर हो, bye bye, good night, bye bye भनिदिनु बुढो।
Bye bye everyone.
Bye bye, bye.